यतिखेर चाहिँ भने हामी जेठी आमाजीको घरतिर तररातिर जाँदैछौँ साथीहरू। अनि देख्न सक्नुहुन्छ यो बाटोको मनोरम दृश्य यति रमाइलो छ, यति राम्रो छ होइन। गाडी रोकेर टक्क भिडियो टिकटकहरू बनाउँदै हिँड्नु जस्तो क्या। तर के गर्नु साथीहरू, आफ्नो गाडी होइन, अर्काको गाडीमा पैसा तिरेर गएको नि त। अनि रोकेरै आफू खुसी गर्न पनि मिलेन, अनि त्यो भएर हामी चाहिँ सरासरी लाग्दैछौँ। यहाँनिर चाहिँ बजार जाने बाटो टक्क आइपुग्यौँ हामी। बजार दिदीहरूको बजार लाग्ने बिहिबार र सोमबार हो क्या र बजार जाँदैछौँ। यहाँ चाहिँ ट्याक्क दिदीहरूको घर जाने बाटो आइपुग्यौँ। चौकीको अपोजिट साइडमा ट्याक्क बच्चाहरूले खेल्ने सानो पार्क जस्तो पनि रहेछ। यहाँ चाहिँ म किनमेल गर्दैछु, दिदीको घरमा लानलाई कुसेलीहरू किनमेल गर्दैछु। अब चाहिँ भने म दिदीको घरतिर लागेँ साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो जेठी सोल्टिनी अनि नानीहरू। दिदी चाहिँ किचनमा पुरा काम गरिराख्नु भएको छ नि त। अनि भोलाले दिक्क लगाइसकिसक्यो, यो दे र त्यो दे भनेर। अनि दिदीले चाहिँ चिसो सार्न लाग्नु हुँदैछ हामी सबैजनाको लागि। सबैजना हामी एकछिन चाहिँ जे होस् मजै भयो दिदीको घर गएर। 1.5 घन्टा 2 घन्टा लगभग बसेँ। अनि दिदीले चाहिँ बस्नु बस्नु भन्दै रिक्वेस्ट गर्दै हुनुहुन्छ। यतिखेर चाहिँ म फर्किँदैछु। बस्नु बस्नु भन्दै हुनुहुन्थ्यो, तर अब इमर्जेन्सी भएकोले गर्दाखेरि फर्केँ साथीहरू। गएको पनि निकै दिन, घर छोडेर हिँडेको पनि निकै दिन भइसकेको थियो नि त। अनि त्यो भएर लागेँ। अनि यहाँनिर चाहिँ म बेलुका साँझ बजार जान पर्ने भयो, इमर्जेन्सी, आइतबारको दिन हट्या। अनि भोलिपल्ट मात्रै घर फर्किँदा मात्रै बजार आउनु पऱ्यो भनेको। अनि मम्मीले चाहिँ आजै जा आजै जा भन्नुभयो। त्यो भएर चाहिँ बेलुका 6:30 लगभग भइसकेको थियो। डर पनि लाग्यो, एक्लै थिएँ नि त, अनि धेरै डर पनि लागिरहेको थियो। अनि बजार जाने इम्पोर्टेन्ट चाहिँ के त भन्दाखेरि यही पात किन्नको लागि म जाँदै थिएँ साथीहरू। अनि हतार हतार किनमेल गरेर म यतिखेर चाहिँ फर्किँदैछु। यो चाहिँ फर्किँदै गरेको दृश्य हो, देख्न सक्नुहुन्छ रातिको दृश्य यति धेरै रमाइलो। यो बत्ती झिलिमिली बत्तीले गर्दाखेरि यति धेरै रमझम हुन्छ यो इटहरी चोक भन्ने मैले बल्ल त्यो आइतबारको दिन मात्रै मैले महसुस गरेँ यति धेरै, किनकि म राति हिँडेको थिइनँ नि त। अनि डर डर पनि लागिरहेको थियो। अनि हतार हतार एउटा सिटी भेटेँ, अनि सिटीमा चढेर फर्किँदैछु साथीहरू। यो चोक चाहिँ हेर्नु न, यो चोक चाहिँ घुम्नै पर्ने रहेछ। अनि यहाँबाट टक्क घुमाएर मलाई ल्याउँदै हुनुहुन्छ सिटीवाला दाइले। यो सम्पत्ति चाहिँ मेरो माइती घरको सम्पत्ति हो। देख्दाखेरि बोकौँ बोकौँ लाग्ने, तर आफ्नै घरमा भएकोले गर्दा वाक्क लागेर मैले बोक्दै बोकिनँ। कान्छी बुहारी आफ्नै तालमा छिन्, जेठी बुहारी चाहिँ लुगा धुँदै छिन्। यो चाहिँ मैले मन परेर एकदम धेरै यसको दृश्य मात्रै खिचिरहेको क्या। अनि हामी चाहिँ यतिखेर भित्र यहाँ केही खाजा नास्ता केही खाँदै थियौँ। आजलाई भने मेरो भिडियो यति नै साथीहरू, बाई बाई।